Guys, welcome back to my new vlog. आज चाहिँ म र दिपेन दाइसित छु होइन।
अब हेलो,
सो हामी चाहिँ आज गोदावरी जान आँटेको, यही हो, पुग्न आँटिसक्यो। हाम्रो 7 वर्षपछि भेट भएको होइन। पहिलाको त्यो एउटा फोटो छ, त्यो चाहिँ तपाईँले देख्न सक्नुहुनेछ स्क्रिनमा। सो देखिसक्नु होला। सो हामी चाहिँ अब जाँदैछौँ। सो भिडियो धेरै लामो हुन्छ होला, सो अहिलेदेखि नै प्रिपेयर हान्छु। सो पुगेपछि अर्को भिडियो सुरु गर्छु है त। बस पार्कबाट चाहिँ हामी हल्का अगाडि माथिपट्टि जान लागेको छौँ। त्यही हो,
सिधै यो रोड सिधै गयो भने चाहिँ हामी उता फुलचोकी टावर पुग्छ।
हामी यो रोड सिधै गयो भने चाहिँ फुलचोकी टावर पुग्छौँ होइन। त्यही हो।
यहाँबाट भित्र यो बाटो भित्र माथि गयो भने चाहिँ यो डाँडा छ नि, यो डाँडालाई चाहिँ मार्बल डाँडा भन्छ क्या।
हजुर। सो उ त्यो माथि देख्नु भएको चाहिँ मार्बल डाँडा हो
पिस छ तर यो ठाउँहरू
है। यहाँ चाहिँ दामी आनन्दको ठाउँ होइन, तर यो हल्का चिसो जाडो सुरु भइसक्यो होइन। अनि यो जङ्गलै जङ्गलमा चाहिँ झन् चिसो भइरहेको क्या।
फेरि यहाँ रोक्नुपर्छ, टिकट काट्छ यहाँ। अब
सो यहाँ चाहिँ टिकट काट्दो रहेछ।
यहीँसम्म जानु नि लाग्छ है।
लाग्छ। हाम्रो यो नौधारा सामुदायिक वनको वातावरण शुल्क हो। यहाँबाट माथि प्रवेश गर्छ 10 रुपियाँ।
नौधारा खुल्ला छ अहिले,
खुल्ला छ, मिल्छ।
जानु मिल्छ त्यहाँ?
सो यही हो भ्यू।
यहाँबाट उयो अघि माथिबाट जानु होइन, यतैपट्टि हो, उतापट्टि छैन होइन मन्दिर त?
होइन, यतापट्टि छ।
त्यो त मन्दिरको यतापट्टि होइन होइन।
यतापट्टि, उता पार्किङको अगाडि।
सो यही हो गाइस, दाइसित चाहिँ है धेरै भयो भेट्ने भेट्ने भनेको। सो आज चाहिँ हामी भेटिहाल्यौँ।
त्यो दामी दामी माथि प्रायः फोटोग्राफरहरू यो बर्डहरू हुन्छ नि, त्यसको लागि आउँछ क्या यहाँ चाहिँ।
सो त्यही हो गाइस, अब हामी अगाडि जाँदै गर्छौँ, हजुरहरूलाई पनि देखाउँदै जान्छौँ।
जाने मन्दिरभित्र जाने, मन्दिरहरू राम्रो है।
हुन्छ। सो यहाँ चाहिँ हाम्रो पार्किङ, हामी चाहिँ मन्दिरभित्र जान आँटेको।
यस्तरी जाने है, यहाँ माछाहरू पनि छ नि, कोहीहरू यहाँ कोही फिसहरू उता साइडबाट देख्छ।
यहाँ त घरहरू धेरै रहन्छ है।
अब यहाँ माथि गएपछि घरै छैन।
हजुर
यो बाटो, यो जुन यो माथि फुलचोकी जाने बाटो भने नि, उतासम्म जाँदाखेरि नो घर, माथि पनि आर्मी ब्यारेक मात्रै छ, अरू त्यो पनि छैन।
हजुर। लाइक साइक्लिङ गर्न नि छ होला।
साइक्लिङ पनि जानु मिल्छ।
शिवजी कस्तो पशुपति जस्तै हल्का हल्का।
धारा।
यहाँ माथि चाहिँ के हो?
यो मन्दिरको एरिया हो, तर यहाँबाट अब यहीँबाट जानु मिल्छ क्या। ट्रेकिङ गयो भने, हाइकिङ गयो भने यो बाटोबाट गयो भने यो माथि निस्किन्छ।
हजुर,
यो रोड चाहिँ यस्तो गएर यो घुमेर माथि कनेक्ट हुन्छ क्या।
टुङ्गे धारा नि टन्नै रहेछ।
नौ धारा
एक
मन्दिर। पानी भित्र ढोक्नु सफा गर्दै हुँदो रहेछ।
है, यहीँबाट ढोकौँ फेरि सफा गरेर भने। सो यही हो,
त्यो खानु पनि मिल्छ यो पानी।
खानु नि मिल्छ माथिबाट। सो हामी चाहिँ मन्दिर दर्शन गरेर हामी फेरि अगाडितर्फ जाँदैछौँ। सो यही हो आनन्दको बाटो,
यही हो यहाँको भाइरल रोड।
Viral road. मान्छे टिकटक बनाइरहेको छ पछाडि त्यही भएर।
धेरै अगाडि त छैन होला अब पिच रोड, माथिसम्म चाहिँ छ आधी बाटो।
हजुर।
यति हो, यहाँबाट त झन् घरहरू केही पनि छैन अब। यही बाटो मात्रै, यो जङ्गलको बाटो मात्रै हो अब।
जस आनन्दको लागि साथीभाइहरू हिँड्नको लागि आनन्द छ। पसल पनि छैन होला।
केही छैन।
ल
ठ्याक्कै यस्तो रोड छ क्या यहाँ। यहाँ चाहिँ खोला छ, स्ट्रिम यहाँ चाहिँ। अनि सुकिसक्यो
खोला त सुकिसकेछ। अगाडि किन घाँस राखे?
बाटो उतो गर्दा बाटो पुगिरहेको रहेछ। ए बाटो बन्द
ल मान्छे झन्डै गएको थिएँ।
होइन, पहिरो गएर रहेछ क्या, यो खोलाले गर्दाखेरि हो क्या।
ल हेर्नु सक्नुहुनेछ, झ्याप्पै गइदिएछ नि त, झन्डै मान्छे गइदिएको है। दाइले नभने भए त मुन्टिन्थ्यो होला दाइहरू। सो ए हुन्छ।
हामी क्या उता फर्किने हो।
सो यही हो हाम्रो भाइरल डाँडा, भाइरल डाँडा।
यस्तो हुन्छ क्या जुगा, यो सबै जुगा होइन क्या, यो गडेउला छ नि, यो गडेउला निस्किन्छ क्या उता हेर्नु त, यति धेरै गडेउला छ हेर्नु, त्यो गएर फेरि
हजुर। ओहो भयो भयो त।
यो कस्तो गना छ नि, यो गना छ नि, यो स्मेली त्यो आइरहेको छ नि, जुन त्यो बुगीम्यानले खाने गडेउला हुन्छ नि, त्यस्तो भुइँ लिटरली त्यो भुइँभरि यत्तिकै हुन्छ क्या, जस्तो त्यो बुगीम्यानले यसरी भुइँबाट टिप्थ्यो नि होइन।
हजुर हजुर। त्यस्तै गरेर पानी परेर खोलातिर यो गयो भने त माछाहरूलाई त आनन्द।
यो चाहिँ कस्तो हुन्छ भने अब यो विन्टरको टाइममा यो बर्खामा हुन्छ नि, सबै माटोबाट निस्किन्छ माथि।
हजुर।
यो जुन चाहिँ यो सर्टकट बाटो छ नि, यो सर्टकट बाटोभरि जुग्गै जुगा हुन्छ। त्यो जुगा चाहिँ त्यो गडेउला क्या, गडेउला जुगा नि हुन त हुन्छ, तर गडेउला हुन्छ बेसी चाहिँ।
सो बिचरा कुकुर एकजना चाहिँ यहाँ। त्यही हो।
बिस्तारै हान्न खोजिरहेको छ यो भाइले साइडमा कस्तो गर्छ यार अहिलेको फुच्चेहरू। यस्तो गऱ्यो भने चाहिँ इन्जिन ड्यामेज हुन्छ क्या बाइकको। त्यो अहिलेको यङ्स्टरहरूले यो
त्यो अवधानले गर्दा।
डुङ डुङ गर्छ नि, त्यो गऱ्यो भने चाहिँ बाइकलाई लास्टै इफेक्ट पार्छ क्या।
हजुर।
एउटा बाइक आनन्दसित चलायो भने
पड्किने बाइक त त्यतिकै आफै पड्किहाल्छ नि।
ए फेरि यस्तै जङ्गलतिर त्यस्तो गर्दाखेरि बाइक बिग्रेला कहाँ लग्नु त्यसपछि, झन् यस्तो ठाडै उकालो पऱ्यो भने त सिद्धियो, भगाएर लिएर जाने।
फोटो खिच्ने यहाँ खिच्न।
चाहिँ हामी बोटानिकल गार्डन साइड आइपुग्यो, फोटोसोटो खिचेर। यहाँ चाहिँ पोखरी रहेछ। सो भ्यू चाहिँ दामी छ क्या यहाँ।
अहिले खतरा भयो। मैले कति पछि आएको यो ठाउँ त।
यहाँ त सिमिलर रहेछ पशुपति जस्तो धेरै नै। यो भयो है, यस्तै यस्तै छ नि लाइन यो पाँचवटा वाला पोखरी हेर्न सक्नुहुनेछ।
माछा पनि छ क्या।
पानी चाहिँ सफा के। यहाँ चाहिँ पाँचवटा भगवान्हरूको।
कुण्ड एरिया, यो के कुण्ड पनि छ जस्तो लाग्छ। यो होइन लगभग यहाँ छ नि, हेर त उ त्यो पनि फिस पनि
सो दाइले भन्नु अनुसार चाहिँ यो चाहिँ ट्राउट फिस, असला माछा।
असला माछा।
सो हामी चाहिँ यो मन्दिर त मन्दिर नामै ठ्याक्कै थाहा भएन।
ए
यस हामी चाहिँ अब
एकछिन भित्र खिच्नु मिल्ने जस्तो। यहाँ छ गोदावरी कुण्ड,
गोदावरी कुण्डमा छौँ। जानु मिल्छ, मान्छेहरू गइसिरह।
तर भिडियो खिच्न पाउँदैन, यहीँबाट देखाऊ होइन।
ए सो यहाँभित्र चाहिँ भिडियो खिच्न मिल्दैन। सो अहिलेकोलाई चाहिँ बाई बाई। हजुर
ओपर देखेको क्या आज, अरू बेला यस्तो देख्दैन थियो क्या।
है, हल्का अग्लो देखाएको छ कि माथि सँगै देखाएको छ।
ओपर
यो चाहिँ हाम्रो ललितपुरको फ्लाइओभरबाट गइरहेको छौँ हामी। अब चाहिँ हामी बानेश्वरको जिम्बु थकालीमा खाना खान आएको। आज चाहिँ प्याक रहेछ, माथि पनि गएको थिएँ।
दुईवटा भेटेको ल्याइदिउँ है, चिकन
अनि अब चाहिँ खानासाना खाएर अनि फेरि घरतिर लाग्छौँ है।
अहिले के गर्नु, के ड्रिङ्क्सहरू के खाने?
सो हाम्रो थिएटर चाहिँ आइसकेको छ। सो अब चाहिँ हामी टक्क लगाएर खाएर भेट्नेछौँ है त। फाइनली खाना पनि मजाले सकिसक्यो है। जाडो भएर चाहिँ यो दही नखाएको, त्यही हो, मासु सबै चिटिक्क भइसक्यो। अनि कस्तो लाग्यो त दाइ?
मिठो हुन्छ यार यहाँको त।
मलाई पनि दामी लाग्यो। हाम्रो चाहिँ खानासाना भयो, अब चाहिँ निस्किन लाग्यो। चस्मा चाहिँ बिर्सेछ है। त्यही हो, आजको दिन घाम पनि लागेन, पानी नि परेन, ठिक्कको रमाइलो है। तर चिसो चाहिँ बढेको छ है। ल म चाहिँ घरमा आइपुगिसकेँ।
ल By by, ल फेरि भेट्नुपर्छ।
Bye bye. ओके।
ल।